नमस्ते, मेरो नाम दिपेश नेपाल। हामी क्यारिकेचर गर्न गइरहेको छौँ। हाम्रो क्यारिकेचर सुनिदिनु होला।
मेरी आमै, नमस्कार है शेरबहादुर देउवा र केपी ओलीलाई।
नमस्ते, नमस्कार।
नमस्कार नमस्कार।
अब हामी के भन्न आउनुभएको होला तपाईँहरू?
मलाई भोट दिनु पर्ने छैन।
अब वास्तवमा भन्नुपर्दाखेरि त मलाई दिनुपर्ने हो भोट त।
मेरी आमै, तपाईँहरूलाई दिनुपर्ने भोट।
हो, मलाई नै दिनुपर्ने।
अनि तपाईँ चाहिँ के भन्न आउनुभएको शेरबहादुरले?
अनि मलाई पनि त भोट दिनु पर्यो नि, म चाहिँ जित्नु पर्दैन।
मेरी आमै, अब दुईजना हुनुहुन्छ, कसलाई भोट दियो है दाम्नाहरू?
अनि मलाई दिनु पर्यो।
तपाईँलाई दिने? अनि उति रिसाउनु हुँदैन।
अब वास्तवमा भन्नुपर्दा म त अब तेरो घर त ठुलो बनाइदिन्छु, यो तेरो गाउँको रोडै पिच बनाइदिन्छु म त।
मेरी आमै हो, तपाईँ के गर्ने नि?
हो।
म त झन् तेरो घर 3-4 बिल्डिङको बनाइदिइहाल्छु नि। अनि रोड त तेरो घरसम्म एउटा नयाँ कार किनेर तेरो घर नयाँ बनाइदिन्छु नि त।
मेरी आमै हो, कतै परी लै लै। अनि तपाईँ के गर्नुहुन्छ?
अब म तपाईँलाई उठाइदिन्छु चुनावमा, भोट चाहिँ जसरी नै मलाई मात्रै दिनु पर्यो।
होइन, म उठाइदिइहाल्छु नि, मलाई भोट दिनु पर्यो।
मेरी आमै हो, कतै परी लै लै, तपाईँलाई दुइटैलाई भोट दिन त म दुइटा, अब म एउटालाई भन्दा भोट दिन पाइँदैन। को कसलाई दिउँ भोट?
मलाई उठान ए यो
म तँलाई उठाइदिन्छु, मलाई they vote.
मेरी आमै हो, कतै परी लै लै, तपाईँहरू जस्तो नेता पो हुनुपर्छ त होइन? अरू नागाहरू त सबै फटाइ चोर गर्छन्।
हो नि। अनि मलाई भोट they नि त, म तँलाई उठाइदिइहाल्छु नि, मलाई जिताइदे।
यो फटा यो रातारात कमिसन खाने, यो जनतालाई घुस दिने, यो म बनाइदिन्छु तेरो घर, म तेरो घरको रोड पिच गरिदिन्छु, तँलाई गाडी किनिदिउँला।
मेरी आमै, कतै परी लै लै, तपाईँ त्यस्तो फटा गर्नुहुन्छ शेरबहादुरजी?
यो केपी ओली जेले पनि आउँछ, म तेरो घर बिल्डिङ बनाइदिन्छु, घर घरमा रोड पिच गरिदिन्छु, अनि तँलाई चिल्लो कार किनिदिन्छु, अनि मलाई भोट they भइहाल्यो नि भने।
मेरी आमै, कसलाई दिउँ भोट? म बौलाउँछु कि क्या हो?
अनि बौलाएर के गर्नु, हामीलाई भोट दिनु परेन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि।
मेरी आमै,
अब बौलाएर नि हामीलाई त भोट दिने हो जसरी नि।
मेरी आमै, मेरो जन्ते दाम्नालाई चाहिँ को जन्ते दाम्नाले हाल्छ नि तपाईँलाई, हुँदैन?
हुँदैन, तैँले हाल्नुपर्छ नि त।
मेरी आमै, कसलाई हालौँ? म बौलाउन आँटिसकेँ दाम्ना हो।
अब वास्तवमा भन्नुपर्दाखेरि तैँले त मलाई नै हाल्नुपर्ने हो।
तैँले चाहिँ मलाई हाल्नु पर्यो। यसले यो केपी ओलीले किन उस गरेछ, प्रगति गरेछ र मैले पो गर्दैछु त प्रगति।
मेरी आमै, तपाईँले गर्नुहुन्छ अरे नि त प्रगति।
अब वास्तवमा भन्नुपर्दाखेरि म तेरो घर सुनको बनाइदिन्छु।
सुनको? कतै परी लै लै, त्यस्तो झुपडीमा बस्ने बानी, अब त सुनको घर भएपछि त म त मजाले नाचेर बस्छु होइन?
झन् तेरो घर त म हिरै हिराले बनाइदिन्छु नि। के यसको जाऊ त सुनले त के हुने हो र?
ए कतै परी लै लै, हिरा सुन के के भन्नुहुन्छ तपाईँहरू?
हिराको पो घर राम्रो त सबैतिर चम्केर बस्छ। घाम आयो भने पुरै घरहरू टल्केर, ए पाहाडेले त पहिला झुप्पडीमा बस्थ्यो, झुप्पडीमा बसेर अहिले त ए हिराको घरमा बसेछ, नेताहरूले नि हिराको घर बनाइदिएछ भन्ने भनिहाल्छ अनि तेरो।
मेरी आमै हो, अनि मेरो त इज्जत बढ्छ। तपाईँ के गर्नुहुन्छ नागा?
अब म त तेरो सुन चाँदी हिरा मोती सबले भरिदिन्थेँ।
मेरी आमै, म कसलाई भोट दिउँ ए नागा हो?
म झन् तेरो कोठामा पाँच छवटा कोठामा हिरै हिरा भरिदिन्छु रे। के यसले त जब सुन र चाँदी त भरिदिनु भन्छ नि, म हिरा भरिदिन्छु।
मेरी आमै हो।
अब भन्नु पर्दाखेरि म त तेरो हिराकै खाट बनाइदिन्थेँ, हिराकै घर बनाइदिन्थेँ, हिराकै कोठा बनाइदिन्थेँ।
मेरी आमै, अब अर्कै हल्लीचल्ली गरौँ न, हुँदैन? अब एकचोटि छम छम त्यसै नाचौँ त।
भइहाल्छ नि ल नाचौँ त।
ल नाचौँ, मजा आउँछ नि ना। ल दुईटालाई भोट दिने भयो होइन?
ल ल ल, ठिक छ,
भोटै परी लै लै, हाम्रो क्यारिकेचर यहीँबाट अन्त्य गर्छ, हुँदैन? हस् त, नमस्ते है तपाईँहरूलाई।
भइहाल्छ नि।